जो मानिस मूर्ख हुन्छन्, जसले यो संसार बदल्ने सोच राख्छन्, वास्तवमा उनीहरूले नै यो संसार बदल्छन्। सन् 1954मा कलेज लेभलका दुईजना विद्यार्थी प्रेममा परे। त्यसको केही समयपछि उनीहरूको बच्चा हुनेवाला थियो। केटाले केटीलाई त्यो बच्चा फ्याँक्न आग्रह गर्यो, तर केटीले मानिन। सन् 1955 फेब्रुअरी 24मा उक्त बच्चाले यो संसारमा पाइला टेक्यो। त्यो बच्चा पछि गएर के बन्नेछ त्यसमा सबै अन्जान थिए। यदि त्यो बच्चा फ्याँकेको भए सायद आज यो संसारमा एप्पल भन्ने आइफोन र कम्प्युटर पनि हुन्थेन। हो, त्यो बच्चाहरू कोही नभएर एप्पल कम्पनीका जन्मदाता स्टिभ पल जब्स थिए। जन्मिए लगत्तै उनलाई उनका बायोलोजिकल मातापिताले अर्कै परिवारले पाल्न दिए। स्टिभ जब्स उक्त परिवारमा बिस्तारै हुर्कँदै गए। उनी एकदमै फरक प्रवृत्तिका बच्चा थिए। उनी जे चाह्यो त्यो गरेरै छाड्थे। उनलाई गोद लिने बुबा आमाले उनलाई केही कुराको कमी हुन दिएनन्। जीवनमा धेरै कुराको अनुभव गरेका स्टिभ जब्स भारत आएर अध्यात्मवादबाट निकै प्रभावित भएका थिए। सन् 1976मा आफ्ना साथी स्टिभ वाजनियाकसँग मिलेर उनले एप्पल I computer बनाए। उनी त्यस्ता ट्याक्टिक्सहरूको प्रयोग गर्थे जसले गर्दा बजारमा उनको कम्पनी एप्पलले लन्च गर्ने कुनै पनि प्रडक्ट औधी व्यापार हुन्थ्यो। उनी फरक मार्केटिङ स्ट्राटेजी अपनाउँथे। स्टिभ जब्स आज यो संसारमा छैनन्, तर पनि उनको योगदान यो संसारले कहिल्यै भुल्ने छैन। यदि तपाईँ जीवनको लामो यात्रामा सङ्घर्षमय जीवन जिउँदै हुनुहुन्छ भने यो भिडियोले तपाईँको जीवनमा थप ऊर्जा अवश्य भरिदिनेछ। आजको यस भिडियोमा हामी स्टिभ जब्सको बाल्यकालदेखि व्यावसायिक जीवन र सङ्घर्षलाई नजिकैबाट निहाल्नेछौँ। यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। यो कहानीको सुरुवात सन् 1954बाट सुरु हुन्छ। त्यति बेला युनिभर्सिटीका दुईजना विद्यार्थीहरू अब्दुल फताह जन्डेल र जोनी स्किबल एकअर्काको प्रेममा परेका थिए। अब्दुल फताह एक मुस्लिम केटा थिए भने जोनी स्किबल एक क्याथोलिक क्रिस्चियन थिइन्। जोनीका पिता उनीहरूको सम्बन्धबाट त्यति खुसी थिएनन्। त्यसको केही समयपछि उनको पेटमा बच्चा बस्यो। अब्दुलले जोनीलाई उक्त बच्चा एबोर्सन गर्न आग्रह गरे, तर जोनी मानिनन्। सन् 1955 फेब्रुअरी 24मा सान फ्रान्सिस्को क्यालिफोर्नियामा जोनीले स्टिभलाई जन्माइन्। जन्माए लगत्तै जोनीले आफ्नो बच्चालाई गोद लिने परिवार खोज्न लागिन्। सुरुमा उनलाई क्रिस्चियन, शिक्षित र एकदमै धनी परिवारले गोद लिने प्रस्ताव गरे, तर पछि किन हो गोद लिगेनन्। त्यसपछि पल र क्लारा जब्सले स्टिभलाई गोद लिगे, तर स्टिभले चाहेको जति पढाउने शर्तमा। स्टिभ जब्सका पिता पल जब्स एक मेकानिक थिए। स्टिभ जब्स त्यही परिवारमा हुर्किन थाले। उनको मातापिताले उनलाई केही कुराको कमी हुन दिएनन्। स्टिभ जब्स एकदमै अद्भुत क्षमताका धनी थिए। उनलाई नयाँ नयाँ कुराको परीक्षण गर्न औधी मन पर्थ्यो। विद्यालयका पाठ्यक्रम उनलाई फिटिकै मन पर्दैनथ्यो। उनलाई सानैबाट इलेक्ट्रोनिक्स विषय एकदमै मन पर्थ्यो। उनका बुबा एक मेकानिक्स भएकाले उनलाई यस विषयमा धेरै कुराहरू सिक्न मौका मिल्यो। सन् 1959मा उनको परिवार माउन्टेन भ्यू क्यालिफोर्निया नजिकै मोन्टालामामा बसाइ सर्यो। 10 वर्षको हुँदासम्म स्टिभ जब्सले आफ्नो घर वरपरका इन्जिनियरहरूसँग दोस्ती गरिसकेका थिए। उनी आफ्नो उमेर समूहका बच्चाहरूसँग कति पनि मिल्थेनन्। उनी प्राय एकान्तमा बस्न रुचाउँथे। उनलाई विद्यालयको शिक्षा प्रणाली कति पनि रुचेन। उनी प्राय स्कुलमा हल्ला गर्ने, सरले भनेको नटेर्ने गर्थे र कैयौँ पटक स्कुलबाट निकालिएका थिए। विद्यालयले उनको स्तर र क्षमतालाई पहिचान गर्न सकेन। 4 कक्षामा हुँदा उनकी शिक्षिका इमोगिलले उनलाई 5 सेन्ट दिने शर्तमा होमवर्क गराउनुहुन्थ्यो। फलस्वरूप त्यो वर्ष उनले एकदमै राम्रो नतिजा ल्याए। 4 कक्षापछि 5 नपढी 6 कक्षामा अध्ययन गर्न उनी क्रिटेन्डेन मिडल स्कुलमा गए, जहाँ उनी झन एक्लो र एकोहोरो भए। उनलाई विद्यालयका अन्य बालबच्चाले होच्याउने र हेप्ने गर्थे। त्यसैले उनले आफ्ना बुबा आमालाई आफूले पढ्न छाड्ने भनेर धम्काउँथे। उनको बुबा आमाले जसोतसो गरेर सन् 1967मा एउटा नयाँ घर किने, जुन लस एल्टस क्यालिफोर्नियामा थियो, जहाँ एकदमै बाक्लो रूपमा इन्जिनियरहरूको बस्ती थियो। उनले सन् 1968बाट होमस्टेड हाई स्कुलमा अध्ययन गर्न थाले, जहाँ उनको भेट स्टिभ वाजनियाकसँग भयो। हाई स्कुलमा हुँदाखेरि स्टिभ जब्सले एलएसडीको प्रयोग गर्न थाले। एलएसडी, लाइसर्जिक एसिड डाइथेलामाइड भनेको त्यस्तो एसिड हो जसले मानिसको सोचाइलाई पुरै उल्टाइदिन्छ। यसको प्रयोगपछि मानिसको सोच्ने क्षमतामा एकदमै वृद्धि हुन्छ। सन् 1972मा हाई स्कुलबाट ग्रेजुएट भएपछि उनी रिड कलेज ओरेगन पोर्टल्यान्डमा भर्ना हुन गए। त्यो कलेज एकदमै महँगो थियो र उनका मातापिताले उनलाई पढाउन सक्ने अवस्था थिएन। तर पनि स्टिभ जब्सको ढिपीको अगाडि उनीहरूको केही सिप लागेन र उनलाई रिड कलेजमा भर्ना गरियो। पहिलो सेमेस्टरको अन्त्यमै उनले त्यस कलेजबाट ड्रप आउट गरे। उनलाई त्यहाँको पढाइ अर्थहीन लाग्यो र आफ्ना आमा बुबाको पैसा सक्नुभन्दा बरु नपढ्ने बेस भनेर कलेज छाडेका थिए। तर उनले टाइपोग्राफी भने अध्ययन गरे।
त्यति बेला उनको अवस्था एकदमै नाजुक थियो। उनी साथीको कोठामा भुइँमा सुत्थे, खाना खानको लागि कोका बोतलहरू जम्मा गरेर बेच्थे र हप्ताको अन्तिम दिन कैयौँ घन्टा हिँडेर हरेकृष्ण मन्दिरमा खाना खान जान्थे। यति धेरै सङ्घर्ष र पीडापछि उनको जीवनमा ठुलो परिवर्तन आउनेवाला थियो, जब उनको साथी स्टिभ वोज्नियाकले एप्पल कम्प्युटरको निर्माण गरे। सन् 1974 फेब्रुअरीमा स्टिभ जब्स आफ्नो परिवार लस एल्टसमा फर्किए र कामको खोजी गर्न थाले। उनको साथी स्टिभ वोज्नियाकले सन् 1973मा पङ नामक गेम बनाएका थिए, जुन उनले स्टिभ जब्सलाई दिए। त्यही पङ गेमको मेसिन बोकेर उनी प्रदर्शनको लागि अटारी इन्कर्पोरेसनमा गए। उनले उक्त कम्पनीको बोर्डका सदस्यहरूलाई त्यो गेम आफैले बनाएको भनेर कन्भिन्स गरे र उनले त्यहाँ जागिर पाए। त्यति बेला उनी क्रिस्टियन ब्रेनन नामकी महिलासँग प्रेममा परेका थिए। सन् 1974को मध्यमा उनी निम क्यारोली बाबालाई भेट्न इन्डिया आए। इन्डियामा बस्दा उनले आध्यात्मिक ज्ञान हासिल गरे। करिब 7 महिनाको बसाइपछि उनी पुनः अमेरिका फर्किए। यति बेला स्टिभ जब्स पुरै परिवर्तन भइसकेका थिए। उनमा एक किसिमको छुट्टै उज्यालोपन थियो। अमेरिका फर्किए लगतै सन् 1975मा अटारी कम्पनीले उनलाई एउटा नयाँ गेमको लागि सर्किट बोर्ड बनाउन आग्रह गर्यो। उक्त कम्पनीले गेमको टिटिएल चिप बनाए बापत प्रति चिप $100 दिने प्रस्ताव गर्यो। स्टिभ जब्स चतुर थिए। उनले उनका मित्र वोज्नियाकलाई आधा आधा पैसा बाँड्ने शर्तमा उक्त चिप बनाइदिन आग्रह गरे। वोज्नियाकले पनि चिप्स बनाएर दिए। त्यस बापत स्टिभ जब्सले $5000 प्राप्त गरेका थिए, तर वोज्नियाकलाई जम्मा $700 पाएको भन्दै त्यसको आधा रकम मात्र दिए। समय यसै बितिरहेको थियो। स्टिभ जब्स कम्पनीमा व्यस्त थिए भने स्टिभ वोज्नियाक आफ्नो लागि आफैले एउटा पर्सनल कम्प्युटरको डिजाइन गरिरहेका थिए। यसैबीच सन् 1976 मार्चमा वोज्नियाकले एप्पल I कम्प्युटरको डिजाइन गरेर स्टिभ जब्सलाई देखाए। स्टिभ जब्स उक्त कम्प्युटर देखेर दङ्ग परेर उक्त कम्प्युटरलाई व्यापक उत्पादन गर्न कम्पनी खोल्ने निर्णय गरे। फलस्वरूप अप्रेल 1976मा स्टिभ जब्स, स्टिभ वोज्नियाक र रोनाल्ड वाइन मिलेर एप्पल कम्पनीको सुरुवात गरे। उनीहरूले उक्त कम्पनीको सुरुवात स्टिभ जब्सको घरको ग्यारेजबाट सुरु गरेका थिए। स्टिभ जब्स त्यतिबेला भर्खर एउटा स्याउको फार्मबाट फर्किएका थिए। त्यहीबाट कम्पनीको नाम एप्पल रहन गयो। स्टिभ जब्सले सुरुमा एप्पल कम्पनीद्वारा कम्प्युटरको सर्किट बोर्ड बनाएर कम्प्युटर हबिस्टहरूलाई $50 बेच्ने बारेमा सोचेका थिए। त्यसको लागि पैसा जुटाउन स्टिभ जब्सले आफ्नो भोल्क्सवागन भ्यान र स्टिभ वोज्नियाकले आफ्नो एचपी साइन्टिफिक क्यालकुलेटर बिक्री गरे। उनीहरूले जम्मा 200वटा मात्र एप्पल I computer बनाए। त्यसको केही समयपछि उनीहरूले इन्टेल कम्पनीका पूर्व प्रडक्ट मार्केटिङ म्यानेजर माइक मर्कुल्लेबाट फन्ड प्राप्त गरे। एप्पल कम्पनीको प्रदर्शनबाट मोहित भएका अर्का व्यक्ति आर्थर रकले एप्पल कम्पनीमा $60,000को लगानी गरे। सन् 1977 फेब्रुअरीमा मर्कुल्लाले माइक स्कटलाई एप्पल कम्पनीको पहिलो प्रेसिडेन्ट र सिइओ बनाए, जसबाट स्टिभ जब्स कति पनि खुसी भएनन्। सन् 1977 अप्रिलमा जब्स र वोज्नियाकले Apple II computer West Coast computer फेयरमा प्रदर्शन गरे। उक्त कम्प्युटर नै एप्पल कम्पनीको पहिलो व्यापारयुक्त कम्प्युटर थियो। उक्त कम्प्युटर डिजाइन गर्दा सुरुमा त स्टिभ जब्स र स्टिभ वोज्नियाक बीच भनाभन भएको थियो, तर पछि सहमति भयो। उनी जति सफल हुँदै गइरहेका थिए, उति नै उनको आफ्नी प्रेमिका ब्रेनेनसँगको सम्बन्ध बिग्रदै गइरहेको थियो। अन्ततः जब उनी प्रेग्नेन्ट भइन्, उनी स्टिभ जब्सबाट अलग्गिएर बस्न थालिन्। उनले लिसा नामकी छोरीलाई जन्माइन्। त्यति बेला स्टिभ जब्स 23 वर्षका थिए। उनको जन्म हुँदा उनका बुबा आमा पनि 23 वर्षकै थिए। सुरुमा त स्टिभ जब्सले उक्त बच्चालाई अपनाएनन्, तर पछि बच्ची बढ्दै गएपछि भने अपनाए। एप्पल कम्पनी एकदमै तीव्र गतिमा अगाडि बढिरहेको थियो। सन् 1978मा एप्पल कम्पनी पब्लिकमा गयो र उनी मिलियनियर बने। त्यति बेला उनको कुल सम्पत्ति 1 मिलियन अमेरिकन डलर रहेको थियो। त्यसको 2 वर्षमै उनको सम्पत्ति बढेर 250 मिलियन अमेरिकन डलर पुग्यो र फोर्ब्स पत्रिकामा धनी मानिसको सूचीमा परे। सन् 1980मा एप्पल कम्पनीले एप्पल लिसा कम्प्युटर बजारमा ल्यायो। उनले आफ्नी छोरीको नाममा उक्त कम्प्युटर बनाएका थिए। उक्त कम्प्युटर त्यति राम्रोसँग मार्केटमा चलेन र फ्लप भयो। त्यसपछि उनले सन् 1982मा म्याकिन्टोस प्रोजेक्टमा सहभागिता जनाए। एप्पल लिसामा ग्राफिकल युजर इन्टरफेस थियो। म्याकिन्टोसमा पनि त्यही युजर इन्टरफेस थियो। म्याकिन्टोस प्रोजेक्टमा आए लगत्तै स्टिभ जब्सले त्यो प्रोजेक्टको पुरै जिम्मा लिए, किनकि त्यति बेला वोज्नियाक विमान दुर्घटनाबाट घाइते भएर बिदामा बसेका थिए।
सन् 1983मा स्टिभ जब्सले जोन स्कुलीलाई पेप्सीकोला कम्पनीबाट एप्पल कम्पनीमा आउन प्रलोभन देखाएर सीईओ बनाए। सन् 1984 जनवरी 24मा स्टिभ जब्सले पहिलो पटक म्याकिन्टोस कम्प्युटरको एनाउन्समेन्ट गरे। यो पहिलो कम्प्युटर थियो जसमा ग्राफिकल युजर इन्टरफेसको साथमा माउसद्वारा सञ्चालन गर्न सकिन्थ्यो। त्यो कम्प्युटर चलाउनमा सजिलो र आकर्षक थियो, तर उक्त कम्प्युटर बजारमा उपलब्ध अन्य पर्सनल कम्प्युटरहरूभन्दा महँगो थियो। बजारमा प्रतिस्पर्धा चलिरहेको र आइबिएम कम्प्युटरले मार्केटमा राज गरिरहेको सन्दर्भमा म्याकिन्टोस कम्प्युटर त्यति सफल हुन सकेन। त्यसको व्यापार तीव्र रूपमा घट्दै गयो। एप्पल कम्पनीका सीईओ जोन स्कल्ली र स्टिभ जब्सको भिजन फरक फरक थिए। स्कल्ली चाहन्थे कि एप्पलले ओपन आर्किटेक्चर कम्प्युटर उत्पादन गरोस्, जसलाई साना बिजनेस कम्पनी, विद्यालय र घरेलु कामकाजमा प्रयोग गर्न सकियोस्। तर स्टिभ जब्स चाहन्थे कि एप्पलले क्लोज आर्किटेक्चर कम्प्युटर उत्पादन गरोस्, जुन आइबिएम कम्प्युटरको सट्टामा ठुला ठुला व्यवसाय र विश्वविद्यालयमा प्रयोग गर्न सकियोस्। कम्पनीको सीईओ स्कल्ली थिए भने बोर्ड अफ मेम्बरका चेयरम्यान स्टिभ जब्स थिए। स्टिभ जब्सले म्याकिन्टोस र एप्पल आईआई डिपार्टमेन्टलाई आफ्नै हिसाबले चलाएका थिए। त्यो कुरा स्कलीलाई मन परेन। सन् 1985को एप्पलको वार्षिक सम्मेलनमा म्याकिन्टोस र एप्पल आईआई डिपार्टमेन्टका कर्मचारीहरूलाई व्यवस्था गरियो, जसले गर्दा कैयौँ कर्मचारीहरूले कम्पनीबाट राजीनामा दिए। स्टिभ वाजनियाकले पनि कम्पनीबाट राजीनामा दिए। सन् 1985को सुरुवाततिरै म्याकिन्टोसको असफलता झन प्रचुर मात्रामा देखियो। यसले गर्दा एप्पल कम्पनीमा उनको पकड कमजोर बन्दै गयो भने स्कल्लीको पकड मजबुत हुँदै गयो। यसले गर्दा स्टिभ जब्सलाई म्याकिन्टोस डिपार्टमेन्टबाट निकालियो र न्यू प्रडक्ट डेभलपमेन्ट डिपार्टमेन्टमा नियुक्त गरियो। यसले गर्दा उनी झन कमजोर बने। उनले स्कल्ली विरुद्ध षड्यन्त्र रचे, तर उनको वास्तविकता सबैले थाहा पाए। त्यसपछि उनले एप्पल कम्पनीबाट राजीनामा दिए। उनको राजीनामापछि पनि म्याकिन्टोसको व्यापार झन घटिरहेको थियो। त्यति बेला माइक्रोसफ्ट कम्पनीले विन्डोज अपरेटिङ सिस्टम बनाइरहेको थियो, जुन हुबहु म्याकिन्टोस जस्तै थियो। बिल गेट्सले एप्पल कम्पनीको लागि सफ्टवेयर नबनाउने भनेर स्कलीलाई दबाब दिएर लाइसेन्स खरिद गरेर माइक्रोसफ्ट कम्पनी विरुद्ध मुद्दा दायर नगर्न सम्झौता गरे। यसले गर्दा माइक्रोसफ्टले विन्डोज लन्च गर्यो। मानिसहरूले सस्तो मूल्यमा म्याकिन्टोस जस्तै कम्प्युटर सिस्टम पाए। यसले गर्दा एप्पल नराम्रोसँग मार्केटमा क्र्यास हुन पुग्यो। त्यो समय एप्पल कम्पनीको लागि एकदमै पीडादायी समय थियो। Next computer company. Apple कम्पनीबाट राजीनामा दिएपछि उनले सन् 1985मा नेक्स्ट इन्कर्पोरेसनको सुरुवात गरे। उक्त कम्पनीले विभिन्न कम्प्युटर सफ्टवेयर र हार्डवेयरको निर्माण गर्थ्यो। सन् 1990मा टिम बर्नर्स लीले नेक्स्ट कम्प्युटरको प्रयोग गरेर नै वर्ल्ड वाइड वेबको निर्माण गरेका थिए, जसको कारण आज विश्वभरि इन्टरनेट छ। पिक्सार र डिस्नी। सन् 1986मा स्टिभ जब्सले पिक्सार कम्पनीको स्थापना गरे। उक्त कम्पनीले डिज्नी कम्पनीसँग मिलेर विभिन्न एनिमेटेड कार्टुन फिल्महरू बनाउँथ्यो। त्यो कम्पनी एकदमै सफल भयो। सन् 2006 जनवरी 24मा डिज्नी कम्पनीले पिक्सार कम्पनीलाई 7.4 बिलियन अमेरिकन डलरमा खरिद गर्यो। एप्पल कम्पनीमा पुनः फिर्ता। फेब्रुअरी 1997मा एप्पल कम्पनीले नेक्स्ट इन्कर्पोरेसनलाई 427 मिलियन अमेरिकन डलरमा खरिद गर्यो र स्टिभ जब्स एप्पल कम्पनीमा फर्किए। त्यति बेला एप्पल कम्पनी अन्तिम अवस्थामा पुगेको थियो। केवल स्टिभ जब्सले मात्र एप्पल कम्पनीलाई डुब्नबाट बचाउन सक्थे। उनी एप्पल कम्पनीका सीईओ गिल एमिलियोसँगै अन्तरिम सीईओ बने। उनी कम्पनीमा फर्किए लगतै कम्पनीको कैयौँ प्रोजेक्टहरू बन्द गरेर धेरै कर्मचारीहरूलाई कम्पनीबाट निकालिदिए। उनी केवल नाफा कमाउनमा मात्र केन्द्रित भए। जसरी नेपाल विद्युत प्राधिकरण जुन डुबिसकेको थियो, कुलमान घिसिङले नयाँ पार गराए, त्यसरी नै स्टिभ जब्सले पनि नयाँ नयाँ प्रडक्टहरू लन्च गरेर एप्पल कम्पनीको नयाँ पार गराए। उनले एकदमै आकर्षक, शक्तिशाली र बलिया प्रडक्टहरू मार्केटमा ल्याए। उनले एप्पल कम्पनीबाट बजारमा ल्याएका प्रडक्टहरूमा iMac, iTunes, iPod, iPhone, iPad आदि थिए। आइम्याकले कम्प्युटरको दुनियाँमा, आइट्युन्स र आइपडले म्युजिकको दुनियाँमा, आइफोनले मोबाइलको दुनियाँमा राज गर्यो भने आइपड एकदमै नयाँ कन्सेप्टको प्रडक्ट थियो। यसरी स्टिभ जब्सले एकपछि अर्को सफल प्रडक्टहरू लन्च गरेर एप्पल कम्पनीलाई विश्वकै नम्बर 1 कम्पनी बनाए। स्वास्थ्य। भनिन्छ नि, राम्रो मान्छेलाई भगवानको पनि आँखा लाग्छ। त्यस्तै भयो स्टिभ जब्सलाई।
सन् 2003 अक्टोबरमा उनलाई क्यान्सर भएको थाहा भयो। सन् 2004मा उनको रिपोर्टमा उनलाई प्यानक्रियाज ग्रन्थीमा क्यान्सर भएको कुरा सार्वजनिक भयो। डाक्टरले उनलाई अपरेसन गर्न सुझाव दिएको थियो, तर उनले अपरेसन गर्न मानेनन् र अन्य घरेलु विधिहरूद्वारा उपचार गर्न खोजे। उनको अवस्था झन बिग्रदै गयो। उनले यदि बेलैमा अपरेसन गरेको भए सायद आज उनी हामीमाझ हुन्थे होला। करिब 9 महिनासम्म अपरेसनबाट टाढा भागेपछि अन्त्यमा केही सिप नलागेर जुलाई 2004मा उनको अपरेसन भयो। उनी उपचारको क्रममा रहँदा टिम कुकले एप्पल कम्पनी चलाए। करिब 2 वर्षपछि जनवरी 2006मा उनमा पुनः क्यान्सर देखा पर्यो। उनी त्यति बेला एकदमै पातलो हुँदै गइरहेका थिए। सन् 2009 जनवरी 14मा उनले आफ्नो अवस्था बिग्रिएकोले 6 महिना बिदा लिने घोषणा गरे र टिम कुकलाई एप्पल कम्पनीको CEO बनाइयो। सन् 2009 अप्रिलमा उनको कलेजो रूपान्तरण भयो र केही समयको लागि स्वस्थ भए। स्टिभ जब्सको मार्केटिङ स्ट्राटेजी। एप्पल कम्पनी अन्य कम्पनीभन्दा फरक छ। मानिसहरूले आइफोनको फुर्ती लगाएको हामीले देखेका छौँ। किन मानिसहरू एप्पलको प्रडक्टहरूप्रति यति क्रेजी छन् त? यसको एउटै कारण हो स्टिभ जब्सको मार्केटिङ स्ट्राटेजी। उनले एकदमै फरक तरिकाले एडभर्टाइजिङ र मार्केटिङ गर्थे। उनी वस्तु होइन, सपना, कला र मेहनतलाई प्रडक्टको माध्यमबाट बेच्थे। उनले मार्केटमा उपलब्ध भएका वस्तुहरूलाई नै मोडिफाई गरेर उच्च मूल्यमा बेच्थे। उनी आफ्नो ब्रान्डलाई स्ट्यान्डर्ड बनाउन चाहन्थे। उनले आफ्नो प्रत्येक एडभर्टाइजमा एक किसिमको छुट्टै सन्देश दिन्थे, जसले गर्दा एप्पलका प्रडक्टहरू युनिक लाग्थ्यो। तर वास्तवमा एप्पलका प्रडक्टहरू युनिक नभइकन मार्केटका अन्य उपलब्ध प्रडक्टहरू जस्तै थिए। आज एप्पल एउटा स्ट्याटस सिम्बल भएको छ। मानिसहरू एप्पलको आइफोन त्यो फोनको फिचर्सले होइन कि अरूलाई देखाउनको लागि किन्छन्। उनी जति सक्यो आफ्नो प्रडक्टलाई सिम्पल बनाउनु पर्नेमा जोड दिन्थे। यदि मार्केटमा सर्भाइभ गर्न छ भने इनोभेटिभ हुन जरुरी हुन्छ भन्ने धारणा उनको थियो। आज कैयौँ कम्पनीहरूले उनको मार्केटिङ स्ट्राटेजीको प्रयोग गरिरहेका छन्। उनले एप्पल कम्पनी जुन डुबिसकेको थियो, उक्त कम्पनीलाई व्यापक रूपमा अगाडि बढाए। स्टिभ जब्सले यो संसार छाडेपछि एप्पल कम्पनी टुहुरो बनेको छ। अहिलेका एप्पलका प्रडक्टहरू त्यति खास इनोभेटिभ र आकर्षक छैनन् जति स्टिभ जब्सको पालामा थिए। उनको जीवनीबाट सन्देश। जन्मे लगत्तै आफ्नी आमाको न्यानो स्पर्शबाट टाढिएका स्टिभ जब्सले जीवनमा धेरै दुःख कष्ट खपे। उनी एकदमै फरक सोच भएका व्यक्ति थिए। उनी आउट अफ वर्ल्ड सोच भएका उद्यमी थिए। उनी छिटै अपर्च्युनिटीहरूलाई चिन्न सक्थे। सामान्यभन्दा सामान्य वस्तुलाई पनि आफ्नो मार्केटिङ ट्याक्टिक्सको प्रयोग गरेर उचित दाममा बेच्न सफल हुन्थे। जीवनदेखि वैराग्य भएर भारत आएर आध्यात्मिक ज्ञान हासिल गरेपछि उनको जीवन पुरै परिवर्तन भयो। आफ्नो साथी स्टिभ वाजनियकसँग एप्पल कम्पनी खोलेर उनले पर्सनल कम्प्युटरको डिजाइन र फङ्सनालिटीलाई नयाँ उचाइमा पुर्याए। बीचमा केही समय एप्पल कम्पनीबाट बाहिर रहँदा पनि उनले नेक्स्ट र पिक्सार कम्पनीको सुरुवात गरे। उनको जीवनीबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। उनी सानै छँदा आफ्नो साक्षी आमाबाट टाढा हुन पर्यो। उनी एउटा मध्यमवर्गीय परिवारमा हुर्किए। बुबा मेकानिक्स भएकाले उनको इलेक्ट्रोनिक्सप्रति लगाव बढ्दै गयो। पछि त्यसैको माध्यमबाट उनले आफ्नो साथीसँग मिलेर एप्पल कम्पनी खोले। यसबाट के सिक्न सकिन्छ भने जीवनमा जे हुन्छ राम्रैको लागि हुन्छ। क्षणिक पीडापछि जीवनभरि सुख पाइन्छ। त्यसैले सानो पीडा र समस्या देखेर त्यसबाट भाग्नुहुन्न। आफ्नो लक्ष्यमा अडिग रहेर आफ्नो सपना पुरा गर्नुपर्छ। सन् 1985मा उनलाई एप्पल कम्पनीबाट निकालियो। उनी एक हिरा थिए जसलाई एप्पल कम्पनीले गलत तयारी निष्कासन गर्यो। हिरा चाहे फोहोरको डङ्गुरमा होस् चाहे गहना पसलमा, त्यो सधैँ भ्यालुएबल हुन्छ। उनी एप्पलबाट निस्किएपछि पनि शान्तसँग बसेनन्। एप्पलबाट निस्किए लगतै उनले नेक्स्ट कम्प्युटर कम्पनी र पिक्सार एनिमेसन स्टुडियोको सुरुवात गरे। पछि एप्पल कम्पनीलाई आफ्नो गल्तीको महसुस भयो र उनलाई पुनः एप्पलमा बोलाइयो। यसबाट के सिक्न सकिन्छ भने यदि तपाईँ हिरा जत्तिकै भ्यालुएबल र महत्त्वपूर्ण हुनुहुन्छ भने तपाईँको चम्किलोपनलाई कसैले छेक्न सक्दैन। यदि तपाईँले निरन्तर सङ्घर्ष र मेहनत गरेर आफूलाई सक्षम र प्रतिभाशाली बनाउनु भयो भने तपाईँको सफलताको पूर्णिमालाई कसैले ग्रहण लगाउन सक्दैन। तपाईँको भ्यालु तपाईँको हातमा छ। जब स्टिभ जब्सलाई थाहा भयो कि उनलाई क्यान्सर भएको छ, उनले त्यसको उपचारको लागि ढिलासुस्ती गरे। अन्त्यमा अवस्था ज्यादै बिग्रेपछि उनले अपरेसन गरे, तर त्यति बेला ढिलो भइसकेको थियो। केही समयको लागि उनी स्वस्थ भए पनि 2 वर्षपछि 2006मा उनमा पुनः क्यान्सर देखियो। सन् 2009मा लिभर ट्रान्सप्लान्ट गरेपछि पनि उनी ठिक भएनन् र अन्ततः सन् 2011 अक्टोबर 5 दिउँसो करिब 3 बजे उनले यो संसार छाडे। उनको अन्तिम भनाइ "ओ वाउ, ओ वाउ, ओ वाउ" थियो, जुन उनले आफ्ना परिवारका सदस्यहरूलाई हेरेर भनेका थिए। यसबाट के सिक्न सकिन्छ भने कहिलेकाहीँ जिद्दी बन्नाले त्यसले जीवनमा नराम्रो असर पार्न सक्छ। हामीले आफ्नो स्वास्थ्यको कुरामा कहिले जिद्दी गर्नुहुन्न, रोगलाई कहिले सानो ठान्नुहुन्न। सानो लापरवाहीले पनि मानिसलाई मृत्युको मुखमा पुर्याउन सक्छ। शरीर स्वस्थ भएमा मात्र हामी खुलेर काम गर्न सक्छौँ। त्यसैले आफ्नो शरीरलाई सधैँ तन्दुरुस्त राख्न पर्छ। स्टिभ जब्सले यो संसार छाडे पनि उनको योगदानलाई हामी कहिले भुल्न सक्दैनौँ। आज एप्पल कम्पनी जुन उचाइमा छ, त्यसको श्रेय स्टिभ जब्सलाई जान्छ। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। यदि यो भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला र हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर घन्टीमा क्लिक गरेर त्यसलाई इनेबल गर्नुहोस्। फेरि नयाँ भिडियो लिएर पक्का आउनेछौँ। धन्यवाद। जय नेपाल।